समुद्री सतहबाट 1642 मिटर उचाइमा रहेको भुजुङ गाउँ पहिले एउटै गाउँ एउटै गाविसको रूपमा चिनिन्थ्यो। अहिले सङ्घीयता आएपछि एउटै गाउँ एउटै वडा भनेर चिनिन्छ। भुजुङ गाउँलाई गुरुङ भाषामा फछो पनि भनिन्छ। फछो किन भनियो भनेर धेरै किंवदन्तीहरू छन्। यो ठाउँ मृगको व्यापार गर्ने ठाउँ थियो रे। फ भनेको मृग, छो भनेको व्यापार, त्यसैले फचो भनिएको हो रे। यहाँ पहिला फचुमे जाति भएको हुनाले पनि भुजुङ गाउँलाई फछो भनिएको हो भन्ने विश्वास छ। करिब 500 घर दूरी भएको यस गाउँलाई विशुद्ध गुरुङ गाउँ पनि भनिन्छ। यहाँ 90% गुरुङ बासिन्दा छन् भने 10% दलित। यस गाउँमा पनि गुरुङहरू मनाङको खोला सोत्तर भन्ने ठाउँबाट आएका हुन्। यो ऐतिहासिक गाउँमा पर्यटकलाई उत्कृष्ट सुविधा दिन 20 घरमा होमस्टेको व्यवस्था गरिएको छ। गाउँमा आउने आन्तरिक तथा बाह्य पर्यटकलाई स्थानीय रीतिरिवाज, संस्कार र चालचलनको अनुभूति गराउन होमस्टेको सुरुवात गरिएको हो। गाउँमा आउने पाहुनालाई स्वागत गर्ने प्रचलन भुजुङमा पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। भुजुङ गाउँ पुगेर त्यहाँको जनसमुदायसँग भेट गर्दा हामीलाई आफ्नै परिवार, आफ्नै समाज जस्तो महसुस भयो। होमस्टेमा बस्दा स्वादिष्ट भोजन गर्न पाइन्छ, जस्तै लोकल अन्डा, कोदोको रोटी, चिया अनि कोदोको पिठोले बनाइएको सुप, जसलाई खोले वा फाँडो पनि भनिन्छ। मनै लोभ्याउने प्राकृतिक दृश्यहरू, गुरुङ संस्कृति झल्किने परम्परागत शैलीका घरहरू, लमजुङ, कैलाश र अन्नपूर्ण हिमालहरू, मन्त्र साधना गुन्जिरहने गुम्बाहरू जस्ता दृश्यले भुजुङ झनै सुन्दर देखिन्छ। भुजुङ गाउँका मानिसहरू सरसफाइमा एकदम ध्यान दिन्छन्। उनीहरूको मुख्य आम्दानीको स्रोत भनेको खेतीपाती अनि हस्तकला हो। उनीहरू बेसी गएर धान मकैको खेती गर्छन् अनि बेसीमा फलाएको अन्नहरू केबल कारको माध्यमबाट लेकसम्म पुर्याउँछन्। त्यस्तै जाडोको समयमा आफ्ना गाई वस्तुहरू बेसीको भेडीगोठसम्म पुर्याउँछन्। उनीहरू निकै मेहनती छन्। उनीहरू स्थानीय कपासबाट डोरी, बुट्टाले भरिएको राडी अनि बाँसको चोयोले बुनेको डोको बनाएर आफ्नो फुर्सदको समय उपयोग गर्छन्। त्यहाँ रहेको ठूलो चिया बगान पर्यटकहरूको एउटा आकर्षण बन्नुका साथै त्यहाँको समुदायको आय आर्जनको स्रोत पनि बनेको छ। भुजुङ गाउँमा भिरमौरीको मह शिकार गर्ने प्रचलन पनि छ। यो लोपोन्मुख परम्परा निकै कलात्मक छ। ठूलो तारे भिरमा सिँढी चढेर विषालु मौरीहरूको सामना गर्दै मह काट्नुपर्ने यो व्यवसाय निकै जोखिमपूर्ण छ। भुजुङ कृषि पर्यटन जस्तै जलविद्युत आयोजनामा पनि उत्तिकै आत्मनिर्भर छ। 2056मा जापानद्वारा निर्मित लघु विद्युत आयोजनाले घर घरमा बिजुली पुगेको छ। इतिहास हेर्ने हो भने भुजुङ गाउँबाट धेरैजना ब्रिटिस तथा भारतीय सेनामा भर्ती हुन जान्थे। त्यहाँको समाजमा आफ्ना छोराहरूको पहिलो प्राथमिकता सेनामा भर्ती हुने थियो। बिस्तारै त्यो परिवर्तन हुँदैछ। अहिले त्यहाँका केटाकेटीहरूलाई शिक्षा दिन एउटा व्यवस्थित स्कुल पनि छ, जहाँ शिशुदेखि कक्षा सञ्चालन हुन्छ। भुजुङ गाउँमा युम्फो नामक मन्दिर छ। युम्फो अर्थात् खप्टिएको ढुङ्गा। त्यस ढुङ्गालाई त्यहाँका मानिसहरू पूजा गर्ने गर्छन्। महिनाको एकचोटि बुधबारको दिन धूप बालेर मन्त्र जपेर गाउँलाई बारिन्छ। त्यो दिन गाउँमा कोही पनि काम गर्दैनन्।
त्यस मन्दिरमा यो एक दिन बाहेक प्रवेश गर्दा गाउँमा अनिष्ट हुने विश्वास छ। भुजुङ गाउँ अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्छ। 2050 सालमा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको इलाका कार्यालय यस गाउँमा स्थापना भएको थियो। त्यसपछि गाउँमा धेरै सुधारहरू आए। जैविक विविधता जोगाइराख्ने जस्ता प्रशंसा गर्न लायक अभियानहरू सुरु भए। मानिसहरू गाउँमा सरसफाईमा पनि उत्तिकै ध्यान दिन्छन्। आमा समूहलाई परिवार नियोजनको तालिम दिने लगायत सामाजिक कार्यक्रम पनि यस इलाका कार्यालयले गर्ने गर्छ। भुजुङ गाउँमा पर्यटनको द्रुत गतिमा विकास हुनुमा त्यहाँका स्थानीय गुरुङ समुदायको मेहनत सँगसँगै अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको पनि ठूलो भूमिका रहेको छ। लमजुङको बेसी सहरबाट घले गाउँ, घनपोखरा हुँदै भुजुङ गाउँसम्म आएपछि अझै मनाङ जाने इच्छा भएमा दुध पोखरी भन्ने ठाउँ हुँदै जान सकिन्छ। हाम्रो लागि भने भुजुङ गाउँ अन्तिम गन्तव्य थियो। यस यात्रामा हामीले गुरुङ संस्कृतिलाई धेरै नजिकबाट निहाल्यौँ। प्रकृतिको एकान्तमा स्वर्गको छुट्टै आनन्द पायौँ।